जोडिदिएको छ, बत्ती बालिदिएको छ। अझै हामी यो बाछिटा आउने क्रमले गर्दा यताबाट यो अझै हामी टालिदिन्छौँ, पानीको बाछिटो आउँदैन है। र अहिले पानीको धारा पनि हामीले यहाँ जोडिँदैछौँ र त्यसमा अहिले ट्याङ्की पनि राखिदियौँ। अब त्यो टोइलेटको अब ढोका, यसको ढोका, त्यो छानो हामी अरू मर्मत गरेर सबै कम्प्लिटली गरेर अब हामी एकजना कोही जनप्रतिनिधि नेता लिएर आएर यहाँ चाहिँ नि तपाईँलाई जिम्मा लगाएको हस्तान्तरण गरेको एउटा कार्यक्रमको हामी अन्त्य गर्छौँ। तपाईँलाई अब यहाँ सबै कुराको सुविधा होस् भनेर दबाई सकियो भने दबाई सकियो भनेर यहाँ भन्नु। हाम्रो यो प्रदीप भन्ने भाइलाई खाना पनि अब उसैले खुवाउँदैछ। अब दबाई औषधि सकिएको जानकारी दिनु अनि सकिन आँटोभन्दा अलिकति अगाडि नै जानकारी दिनु, दबाई मगाइदिन्छन्। ल राम्ररी अब बुढेसकालको जिन्दगी आनन्दसँगले बाँच्ने, खुसीले होइन
आफूलाई परेको समस्याहरू छन् भने मलाई यस्तो पऱ्यो ल्याइदियो भन्नु होला, हामी जोड जाम गरेर ल्याइदिन्छौँ।
भन्नु। अब सबैले आउँछन् यहाँ हेर्न ओर्न, सबैले चाहिँ तपाईँलाई के छ कसो छ, आराम कुशल सन्च बिसन्च के छ त्यो सबैले सोधी खोजी गर्छन्। अब तपाईँ सबैको साझेदारी मान्छे, तपाईँलाई बाटो हिँड्नेले पनि खोजी नीति गर्छ, किनभने यति वर्षको बुढा मान्छे बेबारिसे अवस्थामा थिए। अब अहिले चाहिँ यहाँ घर जम गरेर चाहिँ टक्क सबै समाज युवा परिवारहरूले चाहिँ यहाँ तपाईँलाई सहयोग पुर्याइदिएको छ। मात्रै अब एकजना हामी जनप्रतिनिधि ल्याएर तपाईँलाई हस्तान्तरण गराउने काम बाँकी छ। आज तपाईँको लगभग यो ढोका सोका हामी सबै कम्प्लिट गरिदिन्छौँ है। ल खुसी रहनु, हाँसेर बस्नु, मजाले बिन्दास जिन्दगी यस्तै हो भनेर। यतिको बुढेसकालमा तपाईँले चाहिँ सुख पाउनुभयो भन्ने अब हामीलाई पनि लाग्यो। योभन्दा अगाडि तपाईँ दुखितै हुनुहुन्थ्यो होइन? ल चित्त बुझाउनुहोस्।
यसको श्रेय कसलाई जान्छ र तपाईँले कसलाई धन्यवाद दिनुहुन्छ? मोहनजी एकपल्ट पनि भनिदिनुहोस् त।
अब यो सहयोग गरेर तपाईँलाई यहाँसम्म सहयोग पुर्याउने मध्येबाट तपाईँले चाहिँ कसलाई चाहिँ अब यो श्रेय दिनुहुन्छ, कसले सहयोग गर्यो भन्ने तपाईँलाई बढी लागिरहेछ? रमाइलो युवा परिवारले गर्यो कि अन्य कोही मान्छेहरू आएर गरे कि?
रमाइलो युवा परिवार मोहन सर त्यसरी भन्दा पनि यहाँ सुन्नु न बिचरा,
अब हामीलाई ठिक छ, सबैको सहयोग तपाईँसँग जुटेको छ, तपाईँलाई थाहा पाउनुहुन्न कसले के सहयोग गर्यो भन्ने। यो पहिलो स्पेसल तपाईँलाई सहयोग भनेको रमाइलो युवा परिवारले गरेको छ।
स्पेसली रमाइलो युवा परिवारको साथसाथै यहाँको स्थानीय भाइहरू।
साथसाथै हाम्रो स्थानीय होइन युवा परिवार त अब हाम्रो यो सबै समाजको युवा परिवारै भइहाल्यो होइन। त्यसमा हामीलाई गाउँपालिकाले पनि अब यो टिनाहरू दिएको छ, सहयोग गरेको छ। गाउँपालिका र विशेष रमाइलो युवा परिवारले सहयोग गरेको छ, यही कुरा बुझ्नु तपाईँले है त। अब समाज वरतिर परतिर छरछिमेकी भनेको पनि त्यो त्यही भित्रै हो, रमाइलो युवा परिवारभित्रै। अब जग्गा दाता त्यसो भन्नुपर्दा त अब हाम्रो प्रदीप दाहाल हुनुहुन्छ, बिहान बेलुकै खाना खुवाएर हेर्ने उहाँको परिवार श्रीमती नै हुनुहुन्छ, अन्यहरू छन्, सबैमा छ सहयोग तपाईँप्रति। ल यहाँलाई म यति नै भन्न चाहेँ।